आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। आजको दिनमा हामी हिमाली च्यानलको युनिट दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 18 को यो प्रगति ग्राममा हामी आएका छौँ दर्शकवृन्द। र यहाँलाई बताउन चाहन्छु, आजको दिनमा यहाँका नगर पार्षद श्रीमान गणेश सार्कीज्यूले साँच्चै नै एउटा ऐतिहासिक कार्य गर्नुभएको छ। मेरो पछिल्लो भागमा तपाईँहरूले देखिरहनु भएको छ, यो बाटोदेखि यता 18 नम्बर वार्ड पर्छ, जुन 18 नम्बर वार्ड अन्तर्गत प्रगति ग्राम पर्ने गर्छ। अनि आजको दिनमा यहाँले यो गाउँको बाटोलाई एउटा टाइल्स लगाएर सुन्दरीकरण, साथै गाउँमा एउटा स्विमिङ पुल पनि बनाउनु भएको छ। हो, तपाईँहरूले सठिक सुनिरहनु भएको छ, नानीहरूलाई खेल्ने अनि ठुलोहरूलाई खेल्नको निमित्त स्विमिङ पुल पनि गणेश सार्कीज्यूले बनाइदिनु भएको छ दर्शकवृन्द। र आज यो स्विमिङ पुल अनि यो बाटोको विधिवत रूपले उद्घाटन उहाँले गर्न लागिरहनु भएको छ। र विशेष गरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा दार्जिलिङ नगरपालिकाका अध्यक्ष आदरणीय दिपेन ठकुरीज्यूलाई उहाँहरूले निम्ताउनु भएको थियो। तर तपाईँहरूलाई थाहा छ, आज नेपाली साहित्य सम्मेलनको 100 वर्षको यो शताब्दीले गर्दाखेरि उहाँहरू अन्य कार्यक्रममा व्यस्त भएको कारणले गर्दा आज उहाँ आउन सक्नुभएको छैन। र गाउँकै मानिसहरू मिलेर यहाँका सङ्घ समाज, यहाँका वरिपरिका छिमेकीहरू आएर आज हामीले देखिरहेको छौँ, यहाँ भिडभाड भइरहेको छ। सबै यहाँका मानिसहरूको अनुहारमा हाँसो छन्। अब यहाँहरूले विधिवत रूपले यो स्विमिङ पुल अनि बाटोको उद्घाटन पनि गर्नुहुनेछ। र हामी हिमाली च्यानलको पक्षमा म अनिल लगायत हाम्रो म्यानेजिङ डिरेक्टर जफर अकिल अनि अमृत शङ्कर पनि हामी यहाँ आएका छौँ। र गणेश सार्कीजीको विषयमा भन्नुपर्दा यहाँले विगत दिनमा एउटा यो गाउँमा आइतबारे हाट, गोर्खे हाट पनि उहाँले नै सुरु गर्नुभएको थियो। त्यति मात्र होइन, उहाँले एउटा यो गाउँमा गणेश पार्क बनाउनु भएको छ। गणेश पार्कमा बेलुकी आएर बुढापाकाहरू बस्ने गर्छन्। ठुलो एलइडी स्क्रिन पनि लगाइदिनु भएको छ। त्यसकै दाहिनेतर्फ एउटा सेल्फी डाँडा सेल्फी पोइन्ट पनि उहाँले बनाइदिनु भएको छ। त्यहाँ गएर पनि मानिसहरूले आज इन्जोय गरिरहनु भएको छ। र आज प्रगति ग्राममा थप अर्को प्रगति भएको छ, त्यो हो स्विमिङ पुल अनि यो बाटोको सुन्दरीकरण। र हामी हिमाली च्यानलको तर्फबाट प्रगति ग्रामलाई धेरै धेरै बधाई दिन्छौँ। र आउनुहोस् दर्शकवृन्द, अब यो उद्घाटन हुन लागि नै रहेको छ, यसको विस्तृत जानकारी हामी तपाईँहरूलाई च्यानल मार्फत दिन लागिरहेको छौँ। र हामी प्रथम सबै मिलेर गणेश सार्कीज्यूलाई जोरदार ताली बजाउनेछौँ। उहाँले साँच्चै 18 नम्बर वार्डमा एउटा ऐतिहासिक काम गर्नुभएको छ। र गणेश सार्कीज्यूको यो प्रथम प्रयास होइन, यहाँले योभन्दा अघि पनि धेरै विकास र उन्नतिका कामहरू गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। अनि यहाँले जुन चाहिँ यति राम्रो सोच लिएर काम गरिरहनु भएको छ, विधिवत रूपमा म आग्रह गर्न चाहन्छु।
यो त एकदमै गर्वको कुरो हो हाम्रो वार्डमा क्या। हुन त हाम्रो वार्ड नम्बर 18 भन्ने दार्जिलिङको एउटा यस्तो अप्ठ्यारो वार्ड छ नि होइन, कतिको त एउटै गाउँको एउटै वार्ड छ। यो त कमसेकम 9-10 वटा समाजले मिलेर बनेको एउटा वार्ड छ। यहाँको वार्ड कमिसनरले गर्नुपर्ने काम बहुतै अप्ठ्यारो छ। तरै पनि हाम्रो भाइ वार्ड काउन्सिलर गणेश छेत्रीले केही वर्ष पहिले नि मसँग सल्लाह लिएर भन्थ्यो, बडा म चाहिँ यो गाउँलाई एउटा मोडल भिलेज बनाउँछु भन्थ्यो क्या। सायद चाह्यो भने हुँदो रहेछ, किन नहुने भएन। अहिले सबैको सामुने एउटा साक्षात छ, बाटो बनाइदियो, टाइल लगाउँछु भने लगाइदियो, लगाइदिए, स्विमिङ पुल बनाउँछु बनाइदिए, यहाँ सेल्फी पोइन्ट बनाउँदै गयो होइन, धेरै चिजहरू बनाइदियो।
के भन्न चाहनुहुन्छ गणेशलाई?
बट नै गणेशलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ र आभारी छु होइन, जसले काम गरेकोमा। हामीलाई जस्तो मान्छे काम गर्ने मान्छे चाहिएको हो क्या हो। हामी यस्तोमा कुनै प्रकारको राजनीति गर्दैनौँ, तर हाम्रो गणेश चाहिँ यही गाउँको केटो, सानो बच्चैदेखि हामीले देखेको, उसलाई यो गाउँकोसँग माया छ क्या। अरू उसले जस्तो कुन अवस्थादेखि यो आज यहाँ पुग्यो त्यो हामीलाई थाहा छैन होइन। अब यसले उन्नति गरेकोमा हामी बहुतै खुसी छौँ, गर्वित छौँ और हामी सबै गाउँ समाजको तर्फबाट त्यसलाई आशीर्वाद छ, शुभकामना छ, अगाडि पनि यस्तै राम्रो राम्रो कामहरू गर्दै जाओस्।
सर्वप्रथम हिमाली च्यानललाई धन्यवाद, तपाईँहरू आइदिनु भयो। र विशेष यो स्विमिङ पुल बनाउनुको उद्देश्य चाहिँ के हो भने अब यो हाम्रो सेल्फी धारामा पहिला नै योभन्दा अगाडि नै आजभन्दा 1-1.5 वर्ष अगाडि नै हामीले यहाँ ओपनिङ गरेको थियौँ। र यो गर्दा गर्दा मेरो दिमागमा के आयो भने अब यहाँनिर हाम्रो धारा छ, धारामा त्यो पानी वेस्ट भइरहेको छ। यो वेस्ट पानीलाई नि काहीँ न काहीँ एक्जर्भ गरेर एउटा केही न केही गरौँ होला भन्ने एउटा मेरो सोचमा आयो। र मैले सोच्दाखेरि अन्त त्यो धारा वेस्ट भएको पानी जानुभन्दा त बरुभन्दा एउटा यहाँनिर सानो स्विमिङ पुल हाम्रो मानिसहरूको लागि, यो वार्ड नम्बर 18 खालि होइन, टाउनमा जतिवटा 32वटै वार्डलाई पनि सुविधा हुन्छ, तपाईँहरू आउँदा हुन्छ। किनभने एउटा यो सानो स्किममा बनाएको यो एउटा स्विमिङ पुल हो। यसको लागि म दार्जिलिङ नगरपालिकाका चेयरम्यान दिपेन ठाकुरलाई पनि भरि भरि धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई यसमा धेरै नै सपोर्ट गरेर उहाँले पनि यस स्किमलाई CSR भन्ने एउटा त्यो ब्याङ्कबाट के हुँदो रहेछ त्योबाट उहाँले गरिदिनु भयो। अनि यो बनाउनु हाम्रा भाइहरू जो चाहिँ एकदमै प्रयास लागि पर्यो उहाँहरू हुनुहुन्छ, एउटा सागर छेत्री भाइ अनि हाम्रा सुभाष भाइ, उहाँहरूको ठुलो एउटा योगदान छ। अनि साथै यहाँ हाम्रा जति पनि हाम्रा वार्ड नम्बर 18 प्रकृति ग्रामका भाइहरू, जीवन मार्ग फाउन्डेसनका भाइहरूले धेरै नै सहयोग गरेका छन्। कतिवटा त कन्ट्रिब्युट पनि गरेर यो जालीहरू, गेटहरू, रङहरू सबै यो जीवन मार्ग फाउन्डेसनका भाइहरूले लगाएका हुन्, गरेका हुन्। र मलाई खुसी लाग्छ, म आज पार्षद हुनु भएको कारणले गर्दा आज मैले यत्रो एचिभमेन्ट गर्नु पाउँदा मलाई गर्व लाग्छ। किनभने मलाई आज जनताले नरोचाएको भए सायद मैले यो गर्नु सक्दिनँ थियो होला, धेरै कुरो सोचेको कुरो मैले आज गर्नु सक्दिनँ थियो होला, तर मलाई जनताले माया गरेर आज यो जग्गामा पुऱ्यायो। मलाई अझै इच्छा छ यो गाउँलाई नै म मोडल बनाउने, किनभने म लागि परेको छु। आज हाम्रो माथि पिबी गुरुङ रोड पनि एकदमै राम्रो भएको छन्, कन्ट्र्याक्टर दाजुभाइहरूले पनि राम्रोसँगले काम गरिदिनु भयो। अनि यो एउटा ठुलो हात यसमा हाम्रा दार्जिलिङ नगरपालिकाका हाम्रा एमई सरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि यसमा कोअपरेट गरिदिनु भयो कि म यो चेकर टाइल्स गर्छु भन्दाखेरि उहाँले पनि मलाई सहमत गरिदिनु भयो। अनि हाम्रा नगरपालिका चेयरम्यानलाई पनि अनि सम्पूर्ण हाम्रा वार्ड काउन्सिलरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अच्छा, अनि अब आज त तपाईँले उद्घाटन गर्नुभयो कि गणेशजी, अनि अब यो स्विमिङ पुललाई सुचारू रूपले चलाउनका लागि चाहिँ के कस्तो सोच्नु भएको छ आगामी दिनको लागि?
हजुर, यसको निरीक्षणको लागि चाहिँ मैले यहाँ हाम्रा भाइ जीवन मार्ग फाउन्डेसनका भाइहरूले निरीक्षण गर्नेछन्। अनि साथै त्यही टिमबाट एकजना हाम्रा आर्मीकै रिटायर भएका उहाँ एकदमै इच्छुक भएर मेरो घरमै आएर भाइ म देखरेख गरिदिन्छु, आखिरीमा म त फ्री नै छु, अनि एउटा सानो स्टल पनि म राख्छु भनेर उहाँले जानकारी दिनुभयो। अनि मलाई एकदमै खुसी लाग्यो, उनीहरू इन्ट्रेस्टेडै भएर जो चाहिँ अब आर्मीको एउटा रिटायर भएको मान्छेले आफ्नो गाउँलाई पनि यति डरलाग्दो माया गर्दो रहेछ कि भाइ म यसलाई संरक्षण गर्नु लागि म बसिदिन्छु, म एउटा स्टल जस्तो सानो राखेर दिन रात म देखरेख गर्छु भन्छ। उहाँ सेलेरीमा पनि होइन, केही पनि होइन। र अब जीवन मार्ग फाउन्डेसन र उहाँको कोअर्डिनेटर मिलेर अब यो स्विमिङ पुललाई अब हप्ता हप्तामा अब एउटा यो वास गर्नुपर्छ, एउटा सफा गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो सफा गर्नुको लागि चाहिँ अलिकति चाहिँ पे चाहिँ राख्छु भन्दैछ, पे राखेको छ भने चाहिँ अलिकति सफा पनि हुन्छ, त्यही पैसाले मेन्टेनेन्स गर्ने नि हुन्छ भनेर उहाँहरूले जानकारी मलाई दिनुभयो र मैले पनि यसमा सहमत गरिदिएँ। त्यसले गर्दाखेरि यसरी नै गर्नुहोस् भनेर अब भोलिदेखिको चाहिँ सायद यहाँनिर अब एउटा टिम बसेर, कमिटी बसेर चाहिँ यसलाई कतिको दर राखेर अनि सम्पूर्ण जो पनि आएर यहाँ खेल्नु सक्नुहुन्छ, अब कति घन्टाको कति लिन्छ के लिन्छ त्यो हामी एउटा कमिटी बसेर डिस्कस गरेर चाहिँ यसलाई चाहिँ चालु गर्नेछौँ।
अनि आज कस्तो फिल भइरहेको छ त यहाँलाई?
एकदमै एकदमै हर्षित फिल छु। जति बेला चाहिँ म इलेक्सन जितेको जस्तै आज पनि त्यही जितेको जस्तै फिल भइरहेको छ, किनभने जित्दाखेरि नि यतिकै क्लाउड थियो, आज ओपनिङ गर्दाखेरि सम्पूर्ण हेर्नुहोस् नबोलाई आइरहेको छ, झन् बोलाएको भए कति आउँथ्यो होला भन्ने मेरो सोचमा आयो क्या। नबोलाई भरभरीमा खालि ल यसो ओपनिङ हुँदैछ आइदिनुहोस् खालि भनेको, र पनि यति डरलाग्दो मानिसहरू तपाईँहरूको साथ अनि तपाईँहरूको भरोसा अझै मलाई दिनुभएपछि म अझै तपाईँहरूको लागि लगातार काम गर्नुपट्टि लागिरहेको हुन्छु। धन्यवाद।
यो स्विमिङ पुलको निर्माण यहाँहरूले गर्नुभयो, दिनरात खट्नुभयो, अनि कस्तो प्रकारले यो स्विमिङ पुल उहाँहरूले बनाउनु भयो अनि यसको जानकारी पनि हामी यहाँबाट लिनेछौँ। भाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो सागर गौतम।
सागर गौतम। भाइको शुभ नाम?
हजुर, मेरो सुभाष छेत्री।
तपाईँहरू दाजुभाइ हुनुहुन्छ दुईजना कि?
हजुर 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 हजुर।
अनि यो तपाईँहरूकै देखरेखमा अथवा तपाईँहरूले नै बनाउनु भयो कि? समय कति लाग्यो भाइ?
मोटामोटी 3 महिना मोटामोटी भयो।
3 महिना लाग्यो नि।
हजुर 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 हजुर।
अब तपाईँहरू चाहिँ मेन मिस्त्री कि? अब तपाईँहरूसँग अरू लेबरहरू चाहिँ कति लाउनु भएको थियो?
4-5 जना कन्टिन्यू।
कन्टिन्यू बिहान कति बजी सुरु गर्नुहुन्थ्यो?
हजुर। त्यो अरू बेला जस्तै हो, 9 बजीदेखि बेलुका 5-6 को बेला 7 बजीसम्म पनि गऱ्यौँ। 3 दिन भयो पानीको लागि चाहिँ, रात दिनै छ हाम्रो यहीँनिर।
हजुर। अच्छा, तपाईँहरूलाई के लाग्छ यो स्विमिङ पुल यहाँ अनुकूल छ यो मौसममा?
हजुर, अब यो 2-3 महिना त त्यस्तै लाग्दैछ है।
यहाँ सकिन्छ गर्नु यो ठाउँ गरमै हुन्छ भाइ?
हजुर, त्यहाँदेखि गरम हुन्छ त, बिहान बिहानै घाम लाग्छ।
ज्यू।
यसो हामी यहाँ काम गर्दा पुरा कहिले हुन्छ र खेलौँ जस्तो हुन्थ्यो कि, पुरा गरम हुन्छ।
हजुर हजुर हजुर। योभन्दा अगाडि स्विमिङ पुल बनाउनु भएको थियो
थिएन, हामी फर्स्ट एक्सपिरियन्स हो यो।
First time?
हजुर हजुर हजुर।
अनि गणेशले जब तपाईँहरूलाई प्रस्ताव राख्नुभयो यो स्विमिङ पुल बनाउनु पर्छ भन्दा कस्तो लागेको थियो?
फर्स्टमा त तपाईँ यो जग्गा देख्नु भएको भए अतालिनु हुन्थ्यो, किन मैलै मात्रै थियो, त्यो धाराको त्यो स्याम्पूको खोल, त्यो टाइटको खोल, के के पुरा 2-3 दिन हामीले सफा गर्नु लाग्यो। यस्तो हेर्छौँ भिड, अन्त कसरी बनाउनु होला त्यो एक दुई दिन त हामी पनि उयो भएन क्या, अब कसरी गर्ने कसरी गर्ने। राति सोद्धाखेरि पनि सोच्थ्यौँ हामीले यो कसरी चाहिँ गर्नुपर्ने भनेर कि। अन्त बिस्तारै बिस्तारै अलिअलि युट्युबतिर पनि हेऱ्यौँ। युट्युबमा चाहिँ यस्तो देखाउँछ तपाईँको जमिनभित्र बनाउने जग्गा रहेछ यो चाहिँ। यो चाहिँ हाम्रो वाल लगाएर गर्दाखेरि चाहिँ अलिकति अब समस्या भयो, बुझ्नुभयो। अनि त्यो कारण अलिक टाइम लाग्यो, नभए यत्रो टाइम त नलाग्ने हो।
अनि आज यो एउटा स्विमिङ पुल सफलतामा परिणत कस्तो लागिरहेको छ?
हजुर हजुर, सफलता एकदम खुसी लागिरहेछ। सबै वरिपरि गाउँकोहरू पनि आइदिनुहोस्, खेलिदिनुहोस् होइन, त्यस्तै।
हजुर।
हजुर,
भाइलाई कस्तो लागिरहेको छ त आज?
एकदमै आजको यो अब नसोचेको एउटा कार्य हामीले गऱ्यौँ एउटा होइन, गणेश दाको प्रयासमा उहाँको एकदमै ठुलो हात छ यसमा।
हामीले देख्यौँ तपाईँ त स्विमिङ पनि राम्रो खेल्नु हुँदो रहेछ है, पहिला खेल्नुहुन्थ्यो, अनि आफूले बनाएको स्विमिङ पुलमा आफै खेल्दा चाहिँ कस्तो लाग्यो त?
हजुर हजुर हजुर। होइन, अस्तिदेखि नै सबैले पहिला चाहिँ तपाईँहरू खेल्नुपर्छ है भन्ने एउटा थियो कि, त्यही भएर पनि आज फसिदिएको।
हजुर हजुर। भन्नु तपाईँले पनि स्विमिङ पुलको काम कहिले गर्नुभएको थियो?
हजुर हजुर, हामी एकदम फर्स्ट टाइमै हो। हजुर, एकदम अब सक्सेसै भयो भनौँ यो एउटा। हजुर
अनि हामीलाई के लाग्छ भने अब तपाईँहरूको जस्तो गाउँको नाम छ नि प्रगति ग्राम, प्रगतिमा अझै एउटा प्रगति भएको यो एउटा मान्नु पर्ला हामीले होइन?
हजुर हजुर, एकदमै हजुर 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 हजुर।
अनि
होइन हाम्रो त पुरा गणेश दाले पुरै गरिदिनु भएको छ बिचरा, सबै श्रेय चाहिँ उसकै हो यहाँ।
हजुर हजुर, के भन्नुहुन्छ गणेशलाई?
एकदम धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ, अझै यस्तो कार्यहरू गर्दै जानुहोस्, बिचरा गर्नुहुँदैछ। हाम्रो एक्सपिरियन्समा चाहिँ गणेश दा जस्तो काउन्सिलर चाहिँ हामी पाउँदैन होला सायद।
उहाँलाई चाहिँ अब सबै हामीले पनि अलिकति हातमा हात चाहिँ दिनुपर्छ, साथ चाहिँ दिनुपर्छ। उहाँ एक्लैले पनि सक्नु हुँदैन बिचरा, ब्याकबाट हामी पनि हल्का।
अनि यो जुन चाहिँ आज स्विमिङ पुल बन्ने छ अघि, अब छिमेकी गाउँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै तपाईँलाई welcome छ यहाँनिर, सबै आएर खेल्न सक्नुहुन्छ। हजुर, सबैको लागि नै हो। हजुर हजुर, टिकट सिस्टम त्यस्तो हाई उयसमा होइन, नर्मल उयसमा यसो देखरेख जति पैसा उठ्छ यहीँ मेन्टेनेन्स।
आज यो भोलिको दिन चाहिँ के टिकट सिस्टमहरू हुनु एउटा
हजुर हजुर,
मेन्टेन गर्नु नि त पऱ्यो त्यो कि? भनेपछि आज खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदम खुसी छौँ। हजुर हजुर
हजुर, हामी पनि हिमाली च्यानलको तर्फबाट तपाईँहरू दुई भाइलाई धेरै धेरै बधाई दिन
हजुर,
एकदम हुन्छ।
चाहन्छौँ।
तपाईँहरूलाई पनि एकदम आएर यहाँ यत्रो ठुलो हामीलाई साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँ।
हजुर, यो हाम्रो आज 24 तारिकको दिन जुन चाहिँ हाम्रो यो बाटोको उद्घाटन साथै धारामा रहेको हाम्रो दुईटा स्विमिङ पुलको आज विधिवत रूपले इनागुरेसन भयो र यो इनागुरेसन हुनुमा चाहिँ हाम्रो वार्ड कमिश्नर दादा गणेश दादाको एकदमै ठुलो हात छ। उहाँले जुन हिसाबले यो बाटो बनाउनु भयो, यो बाटो जुन जुन अवस्थामा थियो पहिला त्यो अवस्था अब तपाईँहरूले पनि देखिरहनु भएकै हो, पहिला तपाईँहरूले पनि कभर गर्नुभएको हो र अहिलेको अवस्था पहिला कस्तो थियो र अहिले हेर्दाखेरि चाहिँ धेरै नै राम्रो बनिसकेको छ बाटो। र अहिले हामी गाउँवासीहरू एकदमै खुसी छौँ, किनभने अब हामी एकदमै बिमारीहरू पर्दादेखिको लिएर अब नानीहरूलाई स्कुल लानु हिलो उछिटिरहेको हुन्थ्यो, तर अब उपरान्त अब ठिकै बर्खा अगाडि नै हामीलाई उहाँले यो हामीलाई दिनुभएको छ उपहार स्वरूप र यो उपहार हामीलाई लागि धेरै राम्रो हुनेछ। यो अब यसको जुन चाहिँ टिकाउपन हेर्दा पनि यसले निकै लामो लास्टिङ गर्ला जस्तो हामीलाई लाग्दैछ अहिले हामीले देख्नुमा आउँदाखेरि। र साथै अहिले हाम्रो यहाँ तल पनि गएर आयौँ, तपाईँ पनि गएर आउनुभयो र त्यहाँनिर चाहिँ हाम्रो स्विमिङ पुल एउटा ठुलोहरूको निम्ति र एउटा एकदम सानो हजुर सानो नानीहरूको निम्ति पनि दुईवटा, एउटा सानो र ठुलो स्विमिङ पुलको पनि इनागुरेसन भयो। हाम्रो गोदावरी सङ्घको हाम्रो प्रेसिडेन्ट सर हाम्रो डिबी गुरुङज्यूको र गणेश दाको बाहुलीबाट उद्घाटन पनि भयो त्यहाँनिर र धेरैजना सानो सानो नानीहरूले एकदमै उत्साहपूर्ण गएर स्विमिङ गरेको पनि देख्नुभयो। र त्यो पानी अब यहाँ हामी दार्जिलिङ जुन चाहिँ टाउनको एकदमै छेउमा छौँ र पानीको एकदमै यहाँनिर अरू जग्गा पानीको एकदमै कमी छ, तर यहाँ चाहिँ हाम्रो त्यहाँ जुन चाहिँ धारा छ, धाराको ओभरफ्लो भएको पानीलाई चाहिँ त्यहाँनिर डाइभर्ट गरेर चाहिँ गणेश दाको सोच अनुसार चाहिँ गणेश दाले त्यहाँनिर स्विमिङ पुल, किनभने दार्जिलिङ टाउन वरिपरि हामीले खोज्दा पनि कहाँनिर नै हामीले स्विमिङ पुलको उपभोग गर्न सक्दैनौँ। स्विमिङ गर्छु गरम भइरहेको बेलामा पनि स्विमिङ गर्छु भने हामी टाढो टाढो जानुपर्छ। तर आजदेखिको उपरान्त यदि तपाईँहरू सबै इच्छुक हुनुहुन्छ, गाउँवासीले त उपभोग गर्ने नै छ, स्विमिङ गर्ने छ, साथै अरूहरू पनि जो चाहिँ स्विमिङ पुल स्विमिङमा आएर स्विमिङ सिक्ने इच्छा गर्नुहुन्छ या यसो स्विमिङ रिफ्रेसमेन्टको लागि पनि यहाँ यहीँ मुनि तपाईँहरू बजारदेखिको तल वार्ड नम्बर 18 प्रगती ग्राम तल टङ्गल भ्यूको मुनिपट्टि हाम्रो जुन चाहिँ जेल धारा परिसरमा चाहिँ अहिले दुईवटा स्विमिङ पुल छ। आफू पनि आयो, नानीहरूलाई पनि लिएर तपाईँहरूले रिफ्रेसमेन्ट गर्नु सक्नुहुनेछ यहाँ तल अहिले। हजुर, हामी त एकदमै खुसी छौँ, गाउँवासीहरू सबै एकदमै खुसी छ।
आज कस्तो लागिरहेको छ तपाईँलाई?
त जुन तरिकाले अब आजको उद्घाटन कार्यक्रम भयो त्यो तपाईँहरूले पनि देख्नुभयो, एकदमै एउटा होड लागेर हामी बाटोको इनागुरेसन सुरु भएकोदेखिको लिएर तलसम्म गयौँ। साथै यो इनागुरेसनको अब भव्य रूपमा गरिदिनु भएको छ गणेश दाले। यो इनागुरेसनमा खानापिना सबैको व्यवस्था एकदम सुचारू रूपमा उहाँले सबै एकदम व्यवस्थित ढङ्गमा चाहिँ उहाँले गरिदिनु भएको छ।
खुसी हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु।
एकदमै खुसी छौँ हजुर। हस्, हुन्छ, thank you.